जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको संयोजकमा अन्तरिम सरकारको गठन भयो र तिनै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा संसद विघटन राष्ट्रपतिद्वारा गरियो। र जेनजी आन्दोलन पश्चात आगलागी भइसकेपछि जब सर्वोच्च अदालत सञ्चालनमा आयो र उसले विभिन्न मुद्दाहरू हेर्न थाल्यो र त्यसै क्रममा विभिन्न व्यक्तिहरूले संविधानको उल्लङ्घन भएको र सरकार गठन प्रक्रिया तथा संसद विघटन, प्रतिनिधि सभा विघटन गैरकानुनी भएको भन्दै सर्वोच्च अदालतमा केस फाइल गरे र केस फाइल गरिसकेपछि सर्वोच्च अदालतले त्यस सम्बन्धमा आवश्यक कारबाही त गर्नै पर्यो र कारबाहीकै प्रक्रियामा हिजो मात्र सर्वोच्च अदालतको संवैधानिक इजलासले विपक्षी बनाइएका राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायतका विभिन्न विपक्षीहरूलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न भनेर आदेश दियो। र यो आज मात्र भएको होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा पनि अन्तरिम सरकारको नाममा त्यति बेला पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले यस्तै किसिमको जवाफ माग गरेका थिए। के अब अस्ताइसकेको प्रतिनिधि सभा पुनः उदाउने त होइन, जनमानसमा एउटा त्यो किसिमको भावना पनि जागृत भइरहेको हामीले पाउन सक्छौँ। जब सर्वोच्च अदालतमा रहेको संवैधानिक इजलासले सरकार विरुद्ध परेको, राष्ट्रपति कार्यालय विरुद्ध परेको, तिनीहरूको कार्यप्रति परेको संसद विघटन विरुद्धको यो मुद्दा आखिर कहाँसम्म पुग्छ अथवा कति दिन लम्बिने हो? र जेनजीहरूले जुन भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपालको नारा राखेर आन्दोलन गरेका थिए र त्यो कहाँसम्म पुग्ने हो त्यो पनि हामीले केही गर्न सक्दैनौँ। र हेरौँ 7 दिनपछि नेपाल सरकार तथा राष्ट्रपतिको कार्यालयले कस्तो किसिमको जवाब पेश गर्छ। र यो सँगसँगै सर्वोच्च अदालतको संवैधानिक इजलासले यस सम्बन्धी मुद्दामा अन्तरिम आदेश नदिएको अवस्था छ र सर्वोच्च अदालतमा रहेको संवैधानिक इजलासले के कस्तो कारबाही गर्छ त्यसको बारेमा हामीले अर्को भिडियोमा विश्लेषण गर्नेछौँ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईहरुले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।